मलाई त के लाग्छ भने नेकपा र ज्ञानेन्द्र शाहीको संयोजन हो, संयोजन हो।
हेर्नुहोस्, अब नेपाली काङ्ग्रेसले हामीलाई
किन कनेक्सन छ भन्ने मेरो कुरा हो।
नेकपा र ज्ञानेन्द्र शाहीको कनेक्सन छ भन्नु खोज्नु भयो? हजुर, कसरी भन्नुहोस् त?
किन भन्यो भने ज्ञानेन्द्र शाहीले काहीँ यस्तो चाहिँ ठुसक केही गर्न भ्याउँदैन, लहर थुनिदिने र पपुलर बनाउने काम किन गर्छ राज्यले? Why is it necessary? Gyanendra शाहीलाई popular बनाउने काममा नेकपाको सरकार लागेको छ, दुर्भाग्य यही हो। त्यही त, त्यो त के भन्छ त्यसलाई भने विदेशीहरूको चाप्लुसी गर्ने जुन संस्कार नेपालमा छ भनेर कम्युनिस्टहरूले नै आरोप लगाउँथे। यदि त्यो हो भने यो झन् घातक कुरा हो।
चाप्लुसी गर्नुभयो हो?
होइन, म त बिल्कुल नेकपा चाप्लुसी चाकडी कसैको अगाडि घुँडा टेक्ने, जम्ला हात जोड्ने अनि त्यसपछि कुनै विदेशी शक्ति केन्द्रको अगाडि गिडगिडाउने कुरामा विश्वासै गर्दैन।
नेकपाले चाप्लुसी गरेको हो चिनिया कम्युनिस्ट पार्टीको?
ए बाबा, तपाईँ उहाँसँगै मिलेर सोइसोला खेल्दै
हो भन्दा हुन्छ
होइन होइन, मैले विषयलाई
मसँग सिँगोरी खेल्न आउनु भएको कि?
को राजनीतिक व्यवस्था जुन होइन होइन त्यो गलत हो, त्यो गलत हो, गलत हो, गलत हो।
तपाईँलाई म भन्न चाहन्छु, सुन्नुहोस्। ए बाबा, तपाईँ मेरो कुरा सुन्ने कि नसुन्ने?
तपाईँको राजनीतिक व्यवस्था होइन होइन, जनतालाई प्रजातान्त्रिक व्यवस्था मार्फत म डेमोक्राट हुँ भनेर भोट लिने र अहिले चाहिँ तपाईँको एकदलीय तानाशाही लाद्ने दुष्प्रयास गर्ने त्यो गलत हो, त्यो गलत हो।
अब उहाँको प्रजातान्त्रिक संस्कार हेर्नुहोस् त।
अधिनायकतर्फ गएको हो पुण्यजी। नेकपा विद्यार्थी सङ्गठन भातृ सङ्गठनलाई नवमण्डली भनेर पनि भन्न थालिएको छ नि अब।
अब तपाईँ पनि यहाँ आएर डिबेट गर्नुहोस्, तपाईँ पनि उहाँकै पक्षमा हुनुहुन्छ।
होइन, पक्ष विपक्ष
त्यसकारण
पछि पछि कुरा होइन,
होइन, त्यसको जवाफ दिनु न।
पिएनपीको तराजु सन्तुलित बनाउनुहोस् पहिलो कुरो।
होइन, एकदमै सन्तुलित जवाफ दिनु न पहिला, क्लियर गर्नु न पहिला।
ठिक छ, म जवाफ दिन चाहन्छु, सुन्नुहोस्, क्लियर गर्छु। मैले क्लियर गर्दा गर्दै बिचमा ओभरल्याप नगर्नु होला प्लिज। नम्बर 1,
तपाईँको पक्षमा मात्रै हामीले बोल्नुपर्छ भन्ने त होइन, होइन, एकदमै हामी सन्तुलित छौँ, त्यसको जवाफ दिनु।
होइन कसैको पक्षमा नबोल्नु, सन्तुलित हुनुहोस् कमसेकम। होइन, उहाँले भन भन भाइ हो भन्दा तपाईँले देउसिरे अनि उहाँले गीत गाउँदाखेरि तपाईँ कोरसमा आउने होइन क्या।
कहाँ त्यस्तो भन्नुभएको छ, त्यो होइन।
सुन्नुहोस्, पख्नुहोस्, समृद्धिको पक्षमा, विकासको पक्षमा।
नेकपा एउटा कुहिएको फर्सी जस्तो भइसकेको थियो, तपाईँको नेपाली काङ्ग्रेसले अवसर दिएको, गलत गलत गलत, माफ गर्नु होला, गलत।
तपाईँहरू झन् कुहिएको अन्डाभन्दा पनि तल्लो स्तरको पतित हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने, पहिलो कुरो नेपाली काङ्ग्रेसले एकचोटि ऐनामा गएर आफ्नो अनुहार राम्रोसँग हेर्नु पर्यो। धैर्यता राख्नुहोस् है, किनभने तपाईँले आफ्नो कुरा राखिसक्नुभयो, यो अन्तिम कुरा हो। आफ्नो अनुहार राम्रोसँग हेरेर
यही हो कम्युनिजम भने, यही हो, देख्नुभयो नि, बोल्ने अधिकार पनि हुँदैन।
दर्शकवृन्दहरू, आज अर्को एउटा विशेष प्रस्तुति लिएर म सन्दीप खत्री उपस्थित भइसकेको छु। आज हामीसँग कुराकानी गर्नको लागि सत्तारूढ दल नेकपाका युवा नेता पुण्य गौतम र प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका युवा नेता युवराज बास्ताकोटी हुनुहुन्छ। विशेष गरी अहिले पछिल्लो समय तपाईँहरूले नेकपा चाहिँ सिजिङ पथमा चाहिँ केन्द्रित रह्यो र चीनतर्फ ढल्क्यो भनेर आरोप लगाइरहनु भएको छ नि, के हो वास्तविकता, के हो?
नेपालका कम्युनिस्टहरू यसको स्थापना कालदेखि तपाईँको यो विदेशी हस्तक्षेपको विरुद्धको आवाजहरू उठाउँदै जनतालाई हिप्नोटाइज गर्दै अहिले सत्तारूढ बनेका छन् र बीचबीचमा जति इलेक्सनहरू भए चुनावहरूमा पनि उनीहरूले चाहिँ जनतालाई यही नै विदेशी हस्तक्षेप, विदेशी चाहिँ के अरे चाहिँ काङ्ग्रेस अथवा अन्य पार्टीहरूलाई विदेशी चाहिँ इसारामा चल्ने पार्टी भनेर आरोप लगाउँदै गर्दा अहिले आफू सत्तामा आएपछि उनीहरूले कम्युनिस्ट क्रान्तिको नाममा अथवा कम्युनिस्ट सहयात्री अथवा भातृ तोको चाहिँ व्याख्या गर्दै जुन सी लाइनमा सी जिनपिङको चाहिँ जुन आर्थिक तथा राजनीतिक लाइन हो, त्यो लाइनमा कम्युनिस्ट सरकार जाने र उनीहरूले चाहिँ त्यसरी आफूलाई प्रस्तुत गर्ने र एकदमै तल्लो स्तरको कस्तो भने राजनीतिक हैसियत विदेशी शक्तिहरू अथवा विदेशको कुनै प्रमुख नेपालमा आएर नेपालको कार्यकर्तालाई, एउटा पार्टीको कार्यकर्तालाई प्रशिक्षण दिने जुन गरियो त्यो चाहिँ वास्तवमा राष्ट्रवादी काम होइन। अब एउटा उनीहरूको लाइन अध्ययन गरेर आफ्नो विचार निर्माण गर्नु एउटा कुरा हो, तर जुन प्रशिक्षण नै दिने आफ्नो नेपाली जनतालाई, नेपाली जनताका छोराछोरीलाई एउटा पार्टीको नाममा प्रशिक्षित गर्ने र विदेशी हस्तक्षेपलाई बढावा दिने एउटा चाहिँ नयाँ एउटा संस्कार हो यो।
दुवै देशका पार्टी सत्तामा रहेको बखतमा चाहिँ यो सम्भव भएको हो नि।
त्यही त, त्यो त के भन्छ त्यसलाई भने विदेशीहरूको चाप्लुसी गर्ने जुन संस्कार नेपालमा छ भनेर कम्युनिस्टहरूले नै आरोप लगाउँथे। यदि त्यो हो भने यो झन् घातक कुरा हो। र एउटा कुरा अर्को भू राजनीतिक किसिम आधारमा पनि चीनसँगको सम्बन्ध हामीले बनाउनै हुँदैन भन्ने होइन, तर राष्ट्र राष्ट्रबीचको सम्बन्धलाई त्यति अन्यथा लिनु जरुरी छैन। तर पार्टी नै नेपाल कम्युनिस्ट पार्टी नै चिनिया कम्युनिस्ट पार्टीको भाइ अथवा भातृ संस्था जस्तो बनिरहेको छ, जो चाहिँ घातक हुन्छ।
पुण्यजी, नेकपा चिनिया कम्युनिस्ट पार्टीको भातृ संस्था हो?
अब यो राज्यले जुन भाषामा जसरी विषयवस्तुलाई पेश गर्नुभयो, यो राज्य म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू पनि सोसियलिस्ट इन्टरनेसनलको एउटा हिस्सा हुनुहुन्छ। तपाईँहरू गान्धीलाई ग्लोरिफाइड गर्नुहुन्छ, इन्डो वेस्ट सेक्सनमा बस्नु भएको छ। तपाईँहरूको इन्टरनेसनल, मेरो कुरा टुङ्गिन दिनुहोस् न, पर्खनुहोस् न, मेरो कुरा तपाईँ टुङ्गिन दिनुहोस् न।
त्यो राजनीतिक कुरा हो नि त्यो, होइन त्यो राजनीतिक कुरा हो नि।
मैले आफ्नो कुरा कमसेकम स्पोन्टेनियस राख्न पाऊँ, किनभने मैले तपाईँको कुरा धैर्यतापूर्वक सुने।
चाप्लुसी गर्नुभयो हो, नेकपाले चाप्लुसी गरेको हो चिनिया कम्युनिस्ट पार्टीको?
होइन, म त बिल्कुल नेकपा चाप्लुसी चाकडी, कसैको अगाडि घुँडा टेक्ने, जम्ला हात जोड्ने, अनि त्यसपछि कुनै विदेशी शक्ति केन्द्रको अगाडि गिडगिडाउने कुरामा विश्वासै गर्दैन, नाक रगड्ने नेपाली काङ्ग्रेसको जस्तो चरित्र नेकपाको बिल्कुल छैन। जनवादी गणतन्त्र चीन, सुन्नुहोस् मेरो कुरा एकछिन, तपाईँ आफ्नो पालामा बोल्नुहोस् न कमसेकम, मेरो कुरा तपाईँले प्लिज धैर्यताले सुनिदिनु होला।
काङ्ग्रेसले कहिले त्यस्तो गर्दैन, काङ्ग्रेसले आफ्नो राजनीतिक एजेन्डा दिन्छ।
अब यो डिस्कोर्स कल्चर पनि एउटा मेन्टेन गरौँ। मैले भन्न खोजेको कुरा के भने यो देशको सार्वभौम सत्ता, हाम्रो विकास समृद्धिमा सधैँभरि हातमा हात कानमा कान मिलाएको चाइना, विश्वेश्वर प्रसाद कोइराला जसलाई चिनियाहरूले पनि बहुत विश्वास गर्नु र गिरिजा प्रसाद कोइरालासँग पनि उहाँहरूको एउटा अनन्य सम्बन्ध थियो। अहिले नजाने कुन दक्षिणी र पश्चिमी हावा चल्यो नेपाली काङ्ग्रेसभित्र हामीलाई थाहा छैन।
तर नेकपाभित्रै दक्षिणी पश्चिमी हावा चलेको यहाँ चर्चा भइरहेको छ।
र म तपाईँलाई भन्न चाहन्छु,
इन्डो पेसिफिक रणनीतिको विषयमा पनि जसरी परराष्ट्र मन्त्रालयले होइन, परराष्ट्र एकछिन युवराजी, परराष्ट्र मन्त्रालयले जसरी सम्झौतै गरेर आयो त्यो विज्ञप्तिमै देखियो।
यो फाइदा लिनु छ भने दुईटैबाट फाइदा लिनुपर्छ भन्ने कुरा हो क्या।
अहिले फेरि पछिल्लो समय तपाईँकै पार्टीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि हामी इन्डो पेसिफिक रणनीतिको पक्षमा छैन भनेर भन्नुभयो चिनिया विदेश मन्त्री नेपाल भ्रमणको क्रममा।
यो सत्ता लम्ब्याउने दाउ मात्रै हो, सत्ता
यो दोहोरो चरित्र किन देखाइरहेको छ नेकपाले?
ए बाबा, तपाईँ उहाँसँगै मिलेर सुइसुल्ला खेल्दै
लम्ब्याउने दाउ हो भन्दा बुझ्छन्।
होइन होइन, मैले विषयलाई पश्चिमी वायु होइन
मसँग सिँगोरी खेल्न आउनुभएको कि पिएनपी मिडियाको तर्फबाट तपाईँले मसँग इन्टरभ्यू गर्दै हुनुहुन्छ?
होइन, पश्चिमी वायुको कुरा यहाँले निकालिहाल्नु भएपछि
म तपाईँलाई नै सोध्दैछु, तपाईँ पिएनपी मिडियाको तर्फबाट एउटा न्युट्रल मत लिएर प्रश्न सोधिरहनु भएको छ कि उहाँकै पक्षमा ढल्किएर कोल्टिएर अनि मपट्टि तिर चलाइरहनु भएको छ?
एकदमै एकदमै न्युट्रलमा छौँ हामी। होइन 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 होइन, एकदमै
होइन, पक्ष विपक्ष भन्ने भएन नि
ल ठिक
पक्ष
त यहाँ त।
छ, त्यसो ओके, it's okay.
विपक्ष भन्दा नि जवाफ दिनुहोस् न, त्यसको पनि त्यो पनि क्लियर गर्नुहोस् न एकदमै।
म मेरो वाक्य कम्प्लिट गर्न दिनुहोस् न। सुन्नुहोस्, चीनसँग नेपालको सम्बन्ध भनेको महभन्दा मिठो, हिमालभन्दा अग्लो र सागरभन्दा गहिरो छ भन्ने कुरामा नेपाली जनताले विश्वास गरेका छन्। चाउ एन लाईको
छैन, नेपाली जनताले चाहिँ पत्याउँदैन। चीन एउटा राष्ट्रको रूपमा चीन र नेपालको बिचमा सम्बन्ध राख्नुपर्छ, त्यो कुरामा विवाद छैन। एउटा चाहिँ छिमेकी राष्ट्र हो एक किसिमको, तर त्यही कारणले हामीले चाहिँ त्यो असंलग्नै हुन्छ।
ए बाबा, हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ। असंलग्न परराष्ट्र नीति पञ्चशीलताको आधारमा।
तर कुनै देशको राजनीतिक व्यवस्थालाई नेपालमा लाद्ने दुष्प्रयास भइरहेको छ, त्यो चाहिँ गलत हो भन्न खोजेको।
ए यो राजी,
तपाईँको चीनको राजनीतिक व्यवस्था जुन होइन होइन त्यो गलत हो, त्यो गलत हो, गलत हो, गलत हो।
तपाईँलाई म भन्न चाहन्छु, सुन्नुहोस्। ए बाबा, तपाईँ मेरो कुरा सुन्ने कि नसुन्ने?
तपाईँको राजनीतिक व्यवस्था होइन होइन, राजनीतिक व्यवस्था कहिल्यै पनि अर्काको देशको लिइँदैन।
तपाईँ मेरो कुरा आफ्नो मेरो कुरा तपाईँ च्वाट्टै नकाट्नु, सुर्ती बटारिए जस्तो कुरा नगर्नुहोस्।
हाम्रो नेपाली राष्ट्र आफ्नो देशको हुनुपर्छ राजनीतिक, होइन होइन, राजनीतिक व्यवस्था नेपालको नेपाली हुनुपर्छ, डेमोक्रेटिक हुनुपर्छ, टोटल्ली डेमोक्रेटिक हुनुपर्छ, यसमा कुनै विवाद छैन।
तपाईँ र म पार्लियामेन्टमा छैनौँ, तपाईँ र म पार्लियामेन्टमा छैनौँ युवराजी, यहाँ डिस्कोर्समा छौँ।
किनकि जनतालाई ढाँट्न पाइँदैन। जनतालाई प्रजातान्त्रिक होइन होइन, मैले भन्दैछु त्यो होइन, जनतालाई प्रजातान्त्रिक व्यवस्था मार्फत म डेमोक्रेट हुँ भनेर भोट लिने र अहिले चाहिँ तपाईँको एकदलीय तानाशाही लाद्ने दुष्प्रयास गर्ने त्यो गलत हो, त्यो गलत हो।
अब उहाँको प्रजातान्त्रिक संस्कार हेर्नुहोस् त, उहाँले मलाई आफ्नो कुरा कम्प्लिट हुनै दिनु भएन।
अधिनायकवादतर्फ गएको हो पुण्यजी नेकपा।
म तपाईँको कुरा ध्यानपूर्वक धैर्यतापूर्वक सुन्छु, सुन्नुहोस् न।
होइन, तपाईँलाई सम्झाइदिएको बिचमा बिर्सिनु भयो
ल ठिक छ,
पुण्यजी
भनेर। ल,
मैले भन्न खोजेको कुरा के भने अहिले यहाँ कुनै वित्यास भएको छैन। विमलेन्द्र निधिले जस्तो हङ्गामा मचाउनु पर्दैन, फास्ट ट्र्याक भारतै बनाउनु पर्छ भनेर झुत्ती खेल्ने विमलेन्द्र निधिको नाभि कहाँ जोडिएको छ त्यो विषयमा पनि म बताउँला तपाईँलाई। म तपाईँलाई के कुरा भन्न चाहन्छु भने हामीले ढाँटेका छैनौँ। पहिला हामी राष्ट्रवादी, त्यसपछि अन्तर्राष्ट्रियवादी। कम्युनिस्टहरूको एउटा युनिभर्सल मान्यता हुन्छ, उहाँहरू पनि गान्धी, नेल्सन मण्डेलालाई मान्नुहुन्छ, हामी पनि।
जनतालाई किन ढाँट्ने त्यसो भए? तपाईँको नेपाली, हामी नेपालको छुट्टै आइडेन्टिटी भएको कम्युनिस्ट बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा स्वीकार छौँ भनेर त्यो संविधान बनाएर त्यो संविधान अन्तर्गत रहेर तपाईँले चिन भोट इलेक्सनमा जानुभयो, मत लिनुभयो र जनतालाई तपाईँ ढाँट्ने?
किन
अहिले कम्युनिस्ट चाहिँ नेपाल चाइनाको कम्युनिस्ट कस्तो
ए बाबा, ढाँट्न त संसारको सबभन्दा ठुलो सुपर ढटुवा तपाईँहरू नै होला, तपाईँहरूकै पार्टी होला।
होइन होइन, हामी कहिले, हामी डेमोक्रेट हो।
त्यसकारण मेरो कुरा सुन्नुहोस् न एकछिन भने, नभए यो डिस्कस हामी किन गर्ने?
भन्नुहोस्
म यो डिस्कस जोइन गर्न चाहन्न। हेर्नुहोस्, म तपाईँलाई के भन्छु भने चीनसँग नेकपाको एउटा फेटर्नल रिलेसन कायम भएको, यो नेपाली काङ्ग्रेसको खिलाफमा अथवा यो कसैको खिलाफमा पनि होइन, यो समृद्धिको पक्षमा, विकासको पक्षमा, देशको पक्षमा, डेमोक्रेसीको
तपाईँले मेरो कुरा बुझ्नु भएन। चीनसँगको सम्बन्ध मैले राष्ट्र राष्ट्रको कुरा गरिनँ, राष्ट्र राष्ट्रको सम्बन्ध हुनुपर्छ।
अनि पार्टी पार्टीको पनि सम्बन्ध किन हुँदैन?
पार्टी पार्टीको भाइ र दाइ हुने, तपाईँ विदेशी भयो, भाइ र दाइ भयो, यहाँ भाइ र दाइ भयो, होइन यो गलत, भाइ दाइ भयो, भाइ दाइ हुने त्यसले कसरी राष्ट्रवादी भयो?
तपाईँ भाइ दाइ भएकै छैन, तपाईँहरूले गलत मिसइन्टरप्रिटेसन गरिरहनु भएको छ। म तपाईँलाई भन्न चाहन्छु, जर्मन सोसियलिस्ट,
तपाईँ कसरी राष्ट्रवादी?
विदेश विभागको प्रमुख
म तपाईँलाई भन्छु सुन्नुहोस्,
भाइ र दाइ भन्ने हुँदैन, तपाईँ कसरी राष्ट्रवादी?
माधव नेपालले भन्नुभएको छ भातृत्व मात्र हो भनेर
तपाईँलाई म भन्छु सुन्नुहोस्
भातृत्व भन्नु भाइ
भन्नुभएको छ नि।
न।
दाइ हुने तपाईँहरू
ए बाबा, फेटर्नल रिलेसन भने कस्तो, उहाँलाई इतिहास सम्झाउँछु।
भातृत्व भनेको के हो?
होइन होइन, भाइ दाइ भयो क्या सम्बन्ध यो भयो।
तपाईँ पनि जर्मनी गएर आउनुभएको छ, हेराल्ड जे लास्कीको एउटा भाषा सापट गरेर भन्नुपर्दा समाजवादीहरूको एउटा अन्तर्राष्ट्रिय समुदाय हुन्छ भनेर उहाँले भन्नुभएको छ। विली ब्रान्ट र बीपी कोइरालाको बिचमा जुन लगनगाँठो गाँसिएको थियो जर्मन कम्युनिस्ट पार्टीको सोसियलिस्ट पार्टीको, त्यस विषयमा तपाईँलाई थाहा छ।
तपाईँ समाजवाद कसरी भन्नुहुन्छ?
त्यसमा डबल स्ट्यान्डर्ड तपाईँ गर्ने, तपाईँहरू नेपाली काङ्ग्रेसको त जन्म नै भारतमा भएको हो भनेर बीपी कोइरालाको दस्तावेजमा किटान गरिएको छ।
कम्युनिस्टले आफै होइन होइन होइन, डबल स्ट्यान्डर्ड होइन, समाजवाद त्यो त आवश्यकता हो नि। तपाईँको देशलाई होइन होइन, तपाईँको देश हाम्रो नेपाललाई तपाईँ होइन होइन, त्यो आवश्यकता त्यति बेला होइन, त्यो होइन, त्यो भन्ने हो भने त तपाईँको अहिले नेता प्रचण्डले चलाउनु भएको चाहिँ जुन कथित जनयुद्ध छ त्यो कहाँबाट सञ्चालित थियो?
त्यस कारणले गर्दाखेरि विदेशीहरूको सितार खाएर उनीहरूकै गीता गाउनेहरू। अब हेर्नुहोस्,
तपाईँको कहाँबाट चाहिँ त्यो त्यसको नेताहरू छन्?
त्यो कतै तपाईँलाई म भन्छु, कम्युनिस्टहरू भने मेड इन नेपाल छविका छन्।
तपाईँको होइन होइन, त्यो गलत गलत गलत, टोटल्ली टोटल्ली।
तपाईँहरूले यो देशको हजारौँ हेक्टर जमिन मिचिँदा किन आवाज उठाउनु भएन?
अहिले संस्कृतिमाथिको तपाईँको धर्म संस्कृतिमाथिको आक्रमणलाई के गर्नु भएको छ तपाईँले?
युद्धभन्दा चर्को नाकाबन्दी हुँदा तपाईँले किन आवाज उठाउनु भएन? अनि त्यसपछि अर्को कुरा म तपाईँलाई भन्छु, नेकपा, म तपाईँलाई भन्छु,
के भन्नुभएको छ? के भन्नुहुन्छ? त्यसलाई राष्ट्रवादी भन्नुहुन्छ? र धर्म संस्कृतिमाथिको आक्रमण के कारणले भइरहेछ?
तपाईँ यसो गर्नु त, उहाँलाई आफ्नो पालामा बोल्न
तपाईँ के कारणले भइरहेछ?
अनि तपाईँले
दिनु त।
त्यसरी होइन तपाईँ बोल।
भन्नुभयो उता युवराजजीले कम्प्लिट गरिदिनुहोस् अनि त्यसपछि पुण्यजी बोल्नु।
ल, पहिलो कुरा नेपाल कम्युनिस्ट पार्टीले चाइनिज कम्युनिस्ट पार्टीको नेतालाई बोलाएर जुन प्रशिक्षण लियो त्यो नै अराष्ट्रिय कुरा हो।
ल ठिक छ,
प्रशिक्षण लिने अरूको पार्टीको नेतासँग होइन, अरू देशको पार्टीको नेतासँग होइन, आफ्नो देशको नेतासँग लिनुपर्छ। अब अर्को कुरा, डेमोक्रेटहरूले त कम्युनिजमलाई स्वीकार्दैनन्, यसलाई त यो टोटल प्रजातान्त्रिक प्रवृत्तिभित्र प्रजातान्त्रिक सिस्टमभित्र आएको कम्युनिस्ट भनेर नेपालमा नाम मात्रको कम्युनिस्ट छ, डेमोक्रेटिक फ्रेमवर्कभित्र छ भन्ने विश्वासमा जनताले मत दिए। म त्यसको पक्षमा कुरा गरिरहेको छु जसले तपाईँलाई मत दिए प्रजातान्त्रिक संस्कार इस्टाब्लिस गर्ला भनेर। तर दुर्भाग्यपूर्ण तरिकाले छलकपट गर्दै अहिले तपाईँ चाहिँ चिनिया कम्युनिस्टको एकदलीय तानाशाह लान्ने दुष्प्रयास गर्दै हुनुहुन्छ। मैले कुनै राष्ट्रको कुरा गरेन, चीनसँग सम्बन्ध राख्नुपर्छ भन्ने कुरा म क्लियर छु, तर जुन चिनिया कम्युनिस्ट पार्टीको जुन सिस्टम छ, जो उनीहरूको बिलिभ छ, विश्वास छ, त्यसलाई चाहिँ तपाईँहरूले कपी गर्न खोज्दै हुनुहुन्छ। र अर्को कुरा, र तपाईँ भारतसँग कुरा गर्नुहुन्छ, भारतमा बीपी कोइरालाले पार्टी गठन गर्दै गर्दा त्योभन्दा पहिला चाहिँ विभिन्न नेताहरूले चाहिँ नेपालको राणा शासनलाई हटाउनको लागि उनीहरू विदेशमा चाहिँ उनीहरू चाहिँ लखेटिएका थिए, नेपालबाट बाध्य भएर भारतको एउटा बसाइ गरेको हो, भारतसँग मिलेर भारतको चाहिँ चाप्लुसी गरेको होइन।
ती विचारधारा
एउटा सही भारतले चाहिँ नेपाल बीपी कोइरालाले चाहिँ भारतका प्रत्येक नेतासँग चाहिँ एउटा समान हैसियतमा काम गरेका छन्, उनले चाहिँ जति निर्णयहरू गरेका छन् समान हैसियत बनाएका छन्। तर हाम्रो दुर्भाग्यपूर्ण कुरा निर्णय के अरे कुरा के छ भने हाम्रो देशका कम्युनिस्ट पार्टीका नेता अहिले वर्तमान दुईजना नेता हुनुहुन्छ, केपी ओली र प्रचण्ड, उहाँहरू चाहिँ झुक्नुभयो भन्ने मेरो तर्क हो। झुकेर तपाईँको चाहिँ आफू तल पर्नुभयो क्या। राष्ट्र राष्ट्रबिचको सम्बन्धमा त हामी गर्व गर्छौँ नि, हाम्रो देशको नेताहरूले राष्ट्र राष्ट्रबिचमा एउटा समान हैसियत बनाओस् न, तर उनीहरू किन झुक्ने, कोसँग झुक्ने? तपाईँको मेरो भनाइ चाहिँ त्यो हो, त्यहाँनिर हो, त्यो बाहेक अरू होइन।
अब यसो गरौँ, उहाँले 4 मिनट बोल्नुभयो, घडी हेर्नुहोस्, बिचमा हस्तक्षेप नगर्नु होला प्लिज।
एकदम एकदम।
अब म 4 मिनट तपाईँ आफ्नो तर्फबाट केही जस्टिफिकेसन गर्छु, सुन्नुहोस्। पहिलो कुरा के हुन्छ भने राजनीतिमा सबभन्दा महत्त्वपूर्ण कुरा, गाठी कुरो।
यो सी जिनपिङ पथमा नेकपा अब त्यो विचारधारालाई अवलम्बन गर्दै जाने हो भने चाहिँ अब नेपालमा पत्रकार पनि पार्टीको मात्रै हुने भयो, अब राजनीतिक दलको कुरै गर्दाखेरि यहाँ वकिल पनि पार्टीकै हुने भयो, सबै पुलिस आर्मी सबै पार्टीकै हुने भयो भने तपाईँहरूले भने जस्तै हो भने चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ के को लागि त?
अब हेर्नुहोस्, पहिलो कुरो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर जसरी तपाईँले भन्नुभयो, यो कुरोको मर्म र भावना गहिराईमा बुझ्नुपर्छ। म धेरै लम्बे तन व्याख्या गर्न चाहन्न, जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गिने गरी वेदान्ती बहस गर्ने कुनै मलाई सोख पनि छैन।
ठिक छ, छोटकरीमा भन्नुहोस्।
The price of इनइक्वालिटीका लेखक, विश्वप्रसिद्ध लेखक जो once upon a time Bill क्लिन्टनको financial adviser हुनुहुन्थ्यो, जोसेफ स्टिग्लिज, उहाँको भाषा सापट गरेर म तपाईँलाई भन्न चाहन्छु, डिस्कोर्स गर्दाखेरि तथ्य र तर्कमा आधारित भएर गर्नुपर्छ भनेर उहाँले स्पष्ट रूपमा इन्टरप्रिटेसन गर्नुभएको थियो।
ठिक छ,
म तथ्य र तर्कमा आधारित भएर गर्छु।
एकदम एकदम
हो, राज्यको नुन खाएका, राज्यको वर्दी लगाएकाहरूले कहिल्यै पनि कसैलाई काखा कसैलाई पाखा गर्ने त्रेतायुगको कैकैको नीति अपनाउनु हुँदैन, नम्बर 1। नम्बर 2, राज्यमा काम गर्ने कुनै पनि निकायका आधिकारिक मान्छेहरूले आफ्नो लोयल्टी कतै व्यक्त गर्नु हुँदैन। तर तपाईँलाई के कुरा भन्छु भने जसले सरकारी नुन खाएका छैनन् उनीहरू इन्डिपेन्डेन्ट हुन्छन्। तपाईँ बाराक ओबामा पनि त वकिल हुन्,
होइन, इन्डिपेन्डेन्ट इन what sense क्या? इन्डिपेन्डेन्ट के भयो भने तपाईँको चाहिँ माओवादीभित्र अथवा नेकपाभित्र कम्युनिस्टभित्र इन्डिपेन्डेन्ट हुने कि एनी वाद, कुनै पनि वादभित्र मल्टीवाद हुन पाउने, मल्टिइजम हुने कि नहुने?
तपाईँ आफ्नो पालामा बोल्नुहोस् न। ए बाबा, तपाईँ युवराजजी, you should try to understand me. तपाईँ मेरो पालामा होइन, इन्टरफेयर प्लिज नगर्नु होला आफ्नो पालामा।
होइन, मलाई त क्वेसन आयो नि।
तपाईँ एउटा इन्टलेक्चुअलमा होइन, सम्झेर बस्नुहोस् क्वेसन मनमा, त्यसपछि उ गरौँला।
होइन, ठिक छ, ठिक छ, ठिक छ, पुण्यजी कम्प्लिट गर्नु।
त्यस कारणले गर्दाखेरि एउटा वकिल, पत्रकार, कुनै पनि पेसा क्षेत्रको मान्छे जो गैर सरकारी फिल्डमा छ, उसले मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा, लोकतन्त्रमा आफ्नो दलीय मत जाहेर गर्न पाउँछ, भोट हाल्न पाउँछ, तपाईँले पनि आफ्नो लोयल्टी व्यक्त गर्न पाउनुहुन्छ। त्यसमा कसैले बाधा अवरोध नगर्ने सिस्टम भनेकै लोकतन्त्र हो, समाजवाद हो, त्यसकारण त्यो अभ्यास हुन्छ। जहाँसम्म तपाईँले सी जिनपिङको उदाहरण तपाईँले भन्नुभयो, एउटा कुरा कम्युनिस्टहरूले कहिले पनि के ढाँटेनन् लुकाएनन् भने हामी युनिभर्सल मान्यतामा पनि विश्वास गर्छौँ। भियतनाममा होस् अथवा कम्बोडियामा होस् अथवा क्युबामा होस् अथवा मङ्गोलिया, जुनसुकै कम्युनिस्ट कन्ट्रीमा पनि सी विचारधाराको विषयमा अहिले डिस्कोर्स डिबेट भइरहेको छ।
ठिक छ, ठिक छ, ठिक छ।
बिआरआई पुगेको गैर कम्युनिस्ट देशमा पनि अहिले सी विचारधाराको विषयमा इन्टेलेक्चुअल डिस्कोर्स भइरहेको कुरा तपाईँलाई थाहा छ। यहाँ भएको अरू केही होइन, communist party to communist party एउटा सम्बन्ध छ, त्यसलाई अझ रिन्यू गरेको र उचाइमा पुर्याएको, अनि त्यसपछि कन्ट्री टु कन्ट्री आफ्नो डिप्लोमेटिक रिलेसन पञ्चशीलताको आधारमा, नन एलाइनमेन्ट मुभमेन्टको मर्म र भावनाको आधारमा त्यो अगाडि बढिरहेको छ। यसमा कुनै ऊ छैन र डबल स्ट्यान्डर्ड होइन सर।
डबल स्ट्यान्डर्ड भयो नि,
म तपाईँलाई के भन्छु भने तपाईँहरूले जब नेपाली काङ्ग्रेसले मित्र राष्ट्र चीनसँग सम्बन्ध उचाइमा पुग्छ, नेपाली काङ्ग्रेसका सबै भन्दिनँ म, केही इन्डो वेस्टका सीता खाएर उनीहरूकै गीता गाउने जसले हजारौँ हेक्टर जमिन मिचिँदाखेरि कहिले पनि बोलेका छैनन्, हामी शिरमा कफन बाँधेर जमिनको रक्षाको निम्ति अगाडि बढेका छौँ।
राज्यको डबल स्ट्यान्डर्ड हुनु हुँदैन
अहिले नागरिकता विधेयक संसदमा विचाराधीन छ। नेपाली काङ्ग्रेसका कृष्ण सिटौलादेखि गगन थापा, विश्वप्रकाश शर्मासम्मका मान्छेहरूले के भनिरहेका छन् भने विदेशी बुहारी आउने बित्तिकै सिउँदोमा सिन्दुर ढल्काउने बित्तिकै नागरिकता दिनुपर्छ भनेर उनीहरूले भनेका छन्।
होइन। नागरिकता विधेयकसँग सी जिनपिङको के सम्बन्ध छ?
र म तपाईँलाई भन्न चाहन्छु, म अलिकति यो पृष्ठभूमि जोड्न चाहन्छु तपाईँलाई।
के सम्बन्ध छ भन्नु न?
हामी भनेको कुनै पनि विदेशी बुहारीलाई भारतले जसरी 7 वर्ष नपुगिकन अङ्गीकृत दिँदैन, त्यसै गरी देशलाई फिजी बनाउने गरी सिक्किमीकरण गर्ने गरी नेपाली काङ्ग्रेसले घुँडा टेकेर चमर हम्किएर विदेशी शक्ति केन्द्रको गुलामी गरेर जसरी नागरिकता दिनुपर्छ भन्ने कुरामा ल्याप्चे लगाउन खोजिरहेको छ, तछाड बछाड गरिरहेको छ, राणो रुवाई गरेको छ। हामी यो देशको सार्वभौम सत्ता रक्षा गर्छौँ।
किन यसो गरिरहनु भएको छ तपाईँहरू युवराजजी?
जहाँसम्म मलाई लाग्छ महामहिम चिनिया
होइन होइन, नागरिकता विधेयकको कुरा अर्कै प्रसङ्ग हो। नागरिकता विधेयक यो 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 इन्डियालाई मात्र लागू हुँदैन, इन्डियाको बुहारीलाई मात्र लागू हुँदैन होइन, यो चिनको बुहारी पनि हुनसक्छ, चिनिया छोरी पनि हुनसक्छ नि, इन्डिया अब यो चाहिँ युरोपियन बुहारी पनि हुनसक्छ।
राष्ट्रपति सी जिनपिङको महामहिम चिनिया हुनसक्छ। हामी हाम्रो देशमा विदेशी नागरिकलाई सहज एक्सेस दिनु हुँदैन, यो देश जोगाउनु पर्छ।
तर त्यो नागरिकता विधेयकको प्रसङ्ग सी लाइनसँग के सम्बन्ध छ?
र अर्को कुरा के भने सुन्नुहोस्,
तपाईँको कुरा जोडिए मिलेन नि।
नेपालको एउटा हाई प्रोफाइल व्यक्तित्व, विश्व राजनेताको स्ट्याटसमा रहनुभएका हाई प्रोफाइल राजनीतिज्ञ चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भिजिटको नेपालमा अधैर्यतापूर्वक प्रतीक्षा भइरहेको छ।
ठिक छ।
नेपालमा अरबौं लगानी आउँदैछ, डलर आउँदैछ, नेपालमा विकास हुँदैछ।
राष्ट्रपतिको भिजिटको कुरामा समस्या भएन, राष्ट्रपतिको भिजिटको समस्या कुरा गर्ने हामीले सी लाइन किन नेपालमा भन्न खोजेको त्यो हो।
अनि म तपाईँलाई भन्न चाहन्छु, केही मण्डलीहरू, केही नेपाली काङ्ग्रेसका सन्न मुसुन्नहरू आज चीनसँगको विशेष सम्बन्ध भनेर वाहियात किसिमले प्रचार गरिरहेका छन्। हो, पार्टीको सम्बन्ध यो लोकतान्त्रिक गणतन्त्र र यो सरकार बलियो भयो भनेर यहाँ हननी जरा आएको छ। म तपाईँलाई भन्न चाहन्छु,
चिनसँगको सम्बन्ध
यो सी जिनपिङको नेपाल भ्रमण नजिकै गर्दा नेकपा चाहिँ अधिनायकवादतर्फ गयो भनेर विगतदेखि भनिँदै तपाईँहरूमाथि आरोप लाग्दै आएको छ र पछिल्लो समय नेपालगञ्जमा जुन किसिमको घटना देखियो, काङ्ग्रेसको नेता कार्यकर्ताहरूलाई जसरी हातपात गर्नुभयो, पछिल्लो समय ज्ञानेन्द्र शाहीलाई विभिन्न जिल्लामा नेकपाकै भातृ सङ्गठन युवा सङ्घले प्रतिबन्ध पनि लगायो नि,
चीन अब हेर्नुहोस्, प्रतिबन्ध, जहाँसम्म प्रतिबन्धको कुरा छ, त्यो निषेध भनिएको निषेध म तपाईँलाई भन्न चाहन्छु,
ल अलोकतान्त्रिक निर्णय हेर्नु त, त्यो गर्न मिल्छ? निषेध गर्ने अधिकार के छ? युवा सङ्घ
प्रबल निषेध गर्यो नि।
गणतन्त्र होइन,
हो, देश हो, युवा सङ्घ, युवा सङ्घ, युवा सङ्घ
युवराजजी सुरुमा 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 एकछिन पुण्यजीमा आउँछु।
गणतन्त्र र संविधान विरुद्ध, गणतन्त्र र संविधान विरुद्ध जसले चलखेल गर्छ, यहाँ मात्रै होइन, अमेरिकामा पनि तपाईँले डोनाल्ड ट्रम्पको होइन पाइँदैन।
पाउँछ नि, बहुलवादमा पाउँछ, पाउँछ।
अमेरिकामा तपाईँले अमेरिकामा कन्स्टिट्युसन र गणतन्त्र विरुद्ध तपाईँले खेलोमेलो गर्न सक्नुहुन्न, त्यहाँ तपाईँलाई जेलमा हाल्छ।
बहुलवादमा तपाईँले बहुलवादमा होइन, गणतन्त्र विरुद्ध उसले गणतन्त्र विरुद्ध भनेको छैन, भनेको छैन।
तपाईँले डोनाल्ड ट्रम्प होइन होइन, त्यहाँको कन्स्टिट्युसन हेर्नुहोस्, त्यो राज्य विप्लव सभा मानिन्छ।
र अर्को कुरा उसले कन्स्टिट्युसन विरुद्ध भनेको छैन, उसले कन्स्टिट्युसन प्रयोग गरेको छ, त्यो होइन।
मैले अमेरिकी कन्स्टिट्युसन हेरेको छु, त्यहाँको नियम पनि थाहा पाएको छु।
यदि ल एकछिन
युवराजजी के छ यो विषयमा?
म तपाईँलाई के भन्छु भने त्यहाँ डोनाल्ड ट्रम्पको आलोचना गर्न पाइन्छ, बाराक ओबामाको पाइन्छ, रिपब्लिकनको पाइन्छ, डेमोक्रेटको पाइन्छ, तर गणतन्त्र र कन्स्टिट्युसन संविधानको गर्न पाइँदैन।
एकछिन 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 है, मेरो पालो। होइन होइन, राइट राइट राइट, त्यो कुरामा तपाईँहरूले गलत व्याख्या गरिरहनु भएको छ क्या, मिसइन्टरप्रिटेसन।
त्यसकारण अनि अर्को कुरा के छ भने हामी
एकछिन है, एकछिन एकछिन,
उहाँको कुरा सुनाउन।
अधिनायकवादी होइनौँ, हामी लोकतन्त्रमा विश्वास गर्छौँ।
होइन हो, त्यही हो। तपाईँको युवा सङ्घ पुलिस हो, सुन्नु न, युवा सङ्घ अदालत हो निषेध गर्नलाई, युवा सङ्घ अदालत हो, अदालत हो, संविधान युवा सङ्घले लगाउने हो त्यो निषेध मिल्छ, त्यो तपाईँको युवा सङ्घले लगाउने हो, त्यो संवैधानिक हुन्छ, संवैधानिक हुन्छ।
कसैले हामीमाथि एट्याक गर्यो भने हामी त्यसको प्रतिकार गर्छौँ। ए बाबा, संविधानको मातहत रहेर युवा सङ्घले भनेको राज्यले संविधान राज्यले गर्छ त्यो विषय गणतन्त्र।
हाम्रो संवैधानिक हुँदैन नि, नो राज्य हो त्यो, उसले राज्यलाई माग गर्न सक्छ
युवा सङ्घ राज्य हो,
तपाईँले पनि गणतन्त्र र संविधान विरुद्ध यहाँ बगावत गर्नुभयो भने तपाईँ माथि पनि कारवाही हुन्छ।
होइन? युवा सङ्घ राज्य हो, होइन होइन, नो नो, तपाईँलाई मन परेन भने राज्यसँग, तपाईँ सुन्नुहोस्, तपाईँले राज्यसँग मन परेन के अरे कुनै व्यक्तिको अथवा संस्थाको सङ्गठनको गतिविधि तपाईँले भने जस्तो राज्य विरुद्ध छ भने राज्य विरुद्ध विप्लव गरेको भन्छ होइन, छ भने तपाईँले राज्यसँग माग गर्ने हो, फलानाको गतिविधि यस्तो छ यसलाई कन्ट्रोल गर्नुहोस् भन्ने हो। तपाईँ आफै लगाउनु पाउनु हो, कहाँ हुन्छ?
त्यही भने त हो, तपाईँहरूले गलत व्याख्या गर्नुभएको छ।
आयो भने ठिक गर्छु भनेछ, त्यही हेर्नुहोस्, आयो भने ठिक गर्छु भनेछ, ठिक
त
ठिक गर्छु
गर्ने के हो?
गणतन्त्र विरोधी र संविधान विरोधीलाई ठिक गर्छु भन्न पाउँदैन, हरेक सिस्टममा त्यो हुन्छ।
युवा सङ्घको होइन, अनि यो के अरे के साई, ज्ञानेन्द्र शाही हो, ज्ञानेन्द्र शाही भन्ने भाइ अथवा ज्ञानेन्द्र शाहीजी जो हुनुहुन्छ उहाँसँग उहाँले कुनै भाषण गर्नुभयो भनेर उहाँलाई चाहिँ यो पुलपुल्याउने अनि चाहिने नचाहिने कुरो चाहिँ तपाईँ थुनिदिने गरेर किन पपुलर बनाएर के आवश्यकता छ?
होइन, यो विषयमा हजुर
यो त तपाईँहरूको चाहिँ मलाई त के लाग्छ भने नेकपा र ज्ञानेन्द्र शाहीको यो संयोजन हो, संयोजन हो तपाईँको।
हेर्नुहोस्, अब नेपाली काङ्ग्रेसले हामीलाई
एकछिन एकछिन एकछिन,
एकछिन
राष्ट्रियताको विषयमा
उहाँले भन्नुहुन्छ,
तपाईँहरूको होइन,
उहाँले बोल्नु भएको छ, म तपाईँलाई भन्छु नेपाली काङ्ग्रेसले
उहाँले भन्नुहुन्छ
नेकपाले नै होइन,
राष्ट्रियताको विषयमा हामीलाई
होइन।
नेकपाले नै उचालिरहेको छ उसलाई,
पुण्यजी एकछिन एकछिन,
ट्युसन पढाउनु पर्दैन।
तपाईँको नेकपाले नै उचालिरहेको मलाई महसुस हुन्छ। कारण के त भन्दाखेरि किन कनेक्सन छ भन्ने मेरो कुरा हो।
नेकपा र ज्ञानेन्द्र शाहीको कनेक्सन छ भन्न खोज्नु भयो हजुर, कसरी भन्नुहोस् त?
किन भन्यो भने ज्ञानेन्द्र शाहीले काहीँ यस्तो चाहिँ ठुसक केही गर्न पाउँदैन, लहर थुनिदिने र पपुलर बनाउने काम किन गर्छ राज्यले? Why is it necessary? उसले बोल्छ त बोल्छ, जान्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, छोड्न सक्छ नि राज्य। त्यसैले ज्ञानेन्द्र शाहीलाई पपुलर बनाउने काममा नेकपाको सरकार लागेको छ। दुर्भाग्य यही हो, मेरो चाहिँ तर्क क्लियरै छ। र अर्को कुरा, उहाँ ज्ञानेन्द्र शाहीको जुन भाषागत अशुद्धतादेखि लिएर भाषागत समस्याहरू छन्, तर त्यो समस्याको चाहिँ समाधान भनेको उहाँलाई पपुलर बनाउने हुने थिएन, तर बनायो। त्यो के भन्दा त्यो सब तपाईँको सरकार अथवा मेरो सरकार, नेकपाको सरकार, नेकपाको द्वारा गठित नेकपाको सरकारले ज्ञानेन्द्र शाहीलाई पपुलर बनाइरहेछ र यो मुभमेन्टलाई अझ हाइलाइट गरिरहेछ। यसको वास्तविकता चाहिँ यहाँनिर खोज्नुपर्ने देखिन्छ क्या। तपाईँको यसको चाहिँ रहस्य के हो? मेरो चाहिँ त्यो हो प्रश्न तपाईँमाथि।
नेकपाको सरकार, नेकपा र ज्ञानेन्द्र शाहीबीच के सम्बन्ध छ आज भन्नुहोस् त पुण्यजी?
अब केही त्यस्तो एउटा ज्ञानेन्द्र शाही यो देशको आफूलाई एउटा आम नागरिक
खै नेपाली काङ्ग्रेसले केही गर्दैन, अरू विभिन्न दलहरू छन्, तर नेकपा मात्रै किन खर रूपमा उत्रिरहेको छ
किन पपुलर बनाउँछ?
होइन, म तपाईँलाई भन्छु
अहिले? उहाँले भ्रष्टाचार विरोधी कार्यक्रमहरू राखिरहँदा।
तपाईँलाई के आपत्ति? भ्रष्टाचार विरोधी कार्यक्रम गर्दा नेकपालाई के आपत्ति?
त उहाँले प्रश्न सोधिरहनु भएको छ, उहाँले प्रश्न सोधेको कुरा
ठिक छ, भन्नुहोस् न।
ठिक छ, भन्नुहोस् न पुण्यजी।
गम्भीरतापूर्वक ध्यानपूर्वक सुन्नुहोस्, लिसन केयरफुली प्लिज।
सुन्नुहोस्, भन्नुहोस् न। ओके ओके, ल लेट्स.
म तपाईँलाई के भन्छु भने अब कोही साई, कोही गौतम, कोही पौडेल, कोही थापा, हर कोही तपाईँ पनि यो देशको नागरिक हो, एउटा साधारण नागरिक छ।
एउटा साधारण नागरिक कुनै पनि ठाउँमा आवत जावत र बसोबास गर्न पाउने संविधानमै उल्लेख छ,
धारा 17 मै छ,
ए बाबा, मैले अघि नै तपाईँलाई भने 12 वर्ष रामायण पढायो सीता कसको जोई, 12 वर्ष कुकुरको ढुङ्ग्रामा पुच्छर हाले पनि पुच्छर बाङ्गोको बाङ्गो भने जस्तो कुरो नगरौँ न, सुर्ती पटारिए जस्तो कुरा नगरौँ।
स्वतन्त्र छ।
मैले के भने लोकतान्त्रिक गणतन्त्र र संविधान विरुद्ध बगावत गर्नु भनेको राज्य विप्लव सरह मानिन्छ, त्यसकारण त्यो विषयलाई वर्जित गर्न सकिन्छ भनेर मैले भने।
कानुन छैन राज्यमा।
नम्बर 1, किन संविधान विरुद्ध तपाईँले बगावत गर्न पाउनुहुन्छ? पाउनुहुन्न नि।
अनि युवा सङ्घले रोक्ने हो?
एक होइन, पख्नुहोस् न, यहाँ कुरो प्रश्न कहाँ आइरहेछ।
पञ्चायतकालको युवक मण्डल जस्तो भयो क्या, युवक सङ्गठन जस्तो भयो क्या।
म गर्छु, ए बाबा म गर्छु आग्राको कुरा,
अहिले त
मण्डल
तपाईँ गर्नुहुन्छ घाग्राको कुरो।
पुण्यजी तपाईँहरू मण्डलले मण्डलले भनिरहनुहुन्छ, अहिले पछिल्लो समय त नेकपाकै विभिन्न विद्यार्थी सङ्गठन, भातृ सङ्गठनलाई नवमण्डली भनेर पनि भन्न थालिएको छ नि अब।
युवा सङ्घ, युवक मण्डल हो, पञ्चायतकालको युवक सङ्गठन हो।
तपाईँ पनि यहीँ आएर डिबेट गर्नुहोस्, तपाईँ पनि उहाँकै पक्षमा हुनुहुन्छ।
होइन, पक्ष
त्यसकारण
पछि पछि कुरा होइन,
विपक्ष होइन, त्यसको जवाफ दिनु न।
पिएनपीको तराजु सन्तुलित बनाउनुहोस् पहिलो कुरो।
होइन, एकदमै सन्तुलित जवाफ दिनु न पहिला, क्लियर गर्नु न पहिला।
ठिक छ, म जवाफ दिन चाहन्छु, सुन्नुहोस्, क्लियर गर्छु मैले, क्लियर गर्दा गर्दै बिचमा ओभरल्याप नगर्नु होला प्लिज। नम्बर 1,
तपाईँको पक्षमा मात्रै हामीले बोल्नुपर्छ भन्ने त होइन, होइन, एकदमै हामी सन्तुलित छौँ, त्यसको जवाफ दिनु न,
होइन कसैको पक्षमा नबोल्नु, सन्तुलित हुनुहोस् कमसेकम, होइन? उहाँले भन भन भाइ हो भन्दा तपाईँले देउसिरे, अनि उहाँले गीत गाउँदाखेरि तपाईँ कोरसमा आउने होइन क्या।
कहाँ त्यस्तो भन्नुभएको छ? त्यो होइन,
सुन्नुहोस्, पख्नुहोस्, मैले के भने नेपाली काङ्ग्रेस जसको इतिहास राष्ट्रघातै राष्ट्रघातले भरिएको छ, उहाँलाई दुःख लाग्ला।
गलत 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 गलत, त्यो गलत।
र नेपाली काङ्ग्रेस जसले हजारौँ हेक्टर जमिन,
नेपाली काङ्ग्रेसले तपाईँलाई नागरिक बनाइदिएको छ। तपाईँ नत्र रैती हुनुहुन्थ्यो, तपाईँ रैती हुनुहुन्थ्यो, तपाईँ रैती हुनुहुन्थ्यो, तपाईँको पुर्खा रैती थियो, मेरो पुर्खा रैती थियो, नागरिक नेपाली काङ्ग्रेसले बनाइदिएछ।
ए तपाईँले मलाई राष्ट्रियताको ट्युसन पढाउने,
यो गलत हो। तपाईँ रैती हुनुहुन्थ्यो, तपाईँ नागरिक हुनुभएको छ, तपाईँले अहिले कुरा गर्न पाउनु भएको छ because of Nepali Congress. यो बुझ्नुहोस्।
Nepali काङ्ग्रेसले होइन, नेकपाले स्वतन्त्रताको लडाइँ लडेको हुनाले गणतन्त्रको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा।
No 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 no, बिचरा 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 होइन होइन होइन, त्यो नेकपा एउटा कुहिएको फर्सी जस्तो भइसकेको थियो, तपाईँको नेपाली काङ्ग्रेसले अवसर दिएको।
तपाईँहरू झन् कुहिएको अन्डाभन्दा पनि तल्लो स्तरको पतित हो।
गलत गलत गलत, माफ गर्नु होला, गलत।
त्यस कारणले गर्दाखेरि कुहिएको अन्डा जस्तो पतित शक्तिले हामीलाई ट्युसन पढाउनु पर्दैन।
तपाईँलाई नागरिक बनेर हैसियत दिएको छ, नागरिक बनाउने हैसियत, नागरिकको हैसियत दिएको छ, स्वीकार्नुहोस्, तपाईँ रेस्पेक्ट गर्नुहोस् काङ्ग्रेसलाई।
तपाईँहरूलाई त नागरिक, तपाईँहरूलाई त कमैया मोचन गरेका छौँ, कमारा कमारी दास प्रथाबाट मुक्ति दिएका भनेर तपाईँले बुझ्नुहोस्।
रेस्पेक्ट गरेर बोल्नु।
कम्युनिस्टको कारण तपाईँहरू दास प्रथाबाट मुक्ति लिनुभएको छ। अब म तपाईँलाई अन्तिममा के भन्न चाहन्छु भने चिनिया कम्युनिस्ट पार्टी अर्थात् सिपिसी जसले नेपालमा विकासको एउटा लहर ल्याउन चाहन्छ, चिनिया राज्य जसको मोडलको विषयमा अहिले संसारभरि छलफल हुन्छ, हामीले भाइचारा सम्बन्ध कायम गरौँ।
होइन,
के बिरायौँ? नम्बर 1। नम्बर 2, चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख र हाम्रा विदेश विभाग प्रमुख कमरेड माधव कुमार नेपालज्यू, सम्माननीय पूर्व प्रधानमन्त्री, उहाँले सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल र श्रद्धेय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूलाई साक्षी राखेर केही हस्ताक्षर गर्नुभयो। त्यसमा पार्टीका आन्तरिक सम्बन्धका कुराहरू छन्। र म तपाईँलाई भन्न चाहन्छु, नेपाली काङ्ग्रेस जसले इन्डो वेस्टको वकालत गर्छ, चीनसँगको एउटा खालको हार्दिक सम्बन्धलाई उसले पचाएको छैन।
गलत।
र नेपाली काङ्ग्रेस
चीनको होइन होइन चीनसँग
समदूरी र सममितताको सम्बन्ध सधैँदेखि कायम रहिआएको हो।
अहिले नेकपाले समृद्धि, विकास, स्थिरता, देशलाई बलियो बनाउने भयो भनेर उहाँहरूलाई हननी जवाब।
गलत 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 होइन होइन, चीनसँग राम्रो सम्बन्ध छ नेपाली काङ्ग्रेसको, त्यो गलत हो, गलत हो।
त्यस कारणले गर्दाखेरि यो
चीन नेपाली काङ्ग्रेस संसारका सबै देशहरूसँग राम्रो सम्बन्ध राख्ने हो।
उहाँहरूलाई के भयो भने नि, नेकपाले फेरि समृद्धि ल्याउला, अनि त्यसपछि विकास गर्ला, देशलाई बलियो बनाउला, समृद्ध बनाउला, हाम्रो स्पेसै सिद्धिन्छ भनेर उहाँहरू अतालिएको।
तपाईँको निरङ्कुशता बाहेक, नेपाली काङ्ग्रेस निरङ्कुशता बाहेक सबै स्वीकार्छ, निरङ्कुशता स्वीकार्दैन, अरू सबै स्वीकार्छ। गलत गलत हो, त्यो होइन, जनताले तपाईँलाई सिद्ध्याउनु।
र मिस्टर गगन थापाले पनि म तपाईँलाई भन्न चाहन्छु, हिजो गणतन्त्रको निम्ति लडेको दावी गर्ने मिस्टर गगन थापाले आज ट्विट गरेर फेसबुकमा स्ट्याटस लेखेर के भनिरहेका छन् भने प्रतिगामी विचारहरू सल्लाउन पाउँछन्, आशय त्यो छ। र राजा ज्ञानेन्द्रले पनि खुलेआम गतिविधि गर्न पाउँछन् भनिसकेपछि नेपाली काङ्ग्रेसका सभापति, तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले विराटनगरमा भनेको एउटा कुरा मलाई स्मरण
लोकतन्त्रले त्यो अधिकार दिएको छ त जनतालाई।
तपाईँ यस्तो हुन्छ क्या, तपाईँ राजावादी हुन पाउनुहुन्छ क्या, म हुन सक्दिनँ, मेरो कुरा हो।
भयो। उहाँले they are completely royalist. सुन्नुहोस् कसरी, म त होस सम्हालेदेखिको गणतन्त्रवादी,
म सुन्नुहोस्, तपाईँ राजावादी हुन पाउनुहुन्छ त्यो नेपालको संविधानले कुनै पनि बात होइन होइन, तपाईँ हो म हो, म अनि गणतन्त्रवादी हो, तपाईँ पनि गणतन्त्रवादी हो, तर कोही मानिस सुन्नुहोस्, कोही मानिस राजावादी हुन पाउँछ उसले, तर उसले जनताको मतबाट लिनुपर्छ क्या, जनताको मतबाट लिनुपर्छ, त्यसमा विवाद छैन।
मैले के भनेको भने गिरिजाप्रसाद कोइरालाले, सुन्नु न मेरो कुरा कम्प्लिट हुन दिनुहोस्, गिरिजाप्रसाद कोइरालाले त्यतिखेर they are completely royalist भनेर नरहरि आचार्य र गगन थापामाथि चार्ज गरेर नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घको सभापति हुन दिनुभएको थिएन, उहाँहरू दरबारिया लाइनमा हुनुहुन्थ्यो भनेर उहाँले त्यतिखेर भन्नुभएको थियो।
ए त्यसो भन्ने हो भने त तपाईँ त्यही भन्नुहुन्छ भने, त्यही भन्नुहुन्छ भने त ए एकछिन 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 एकछिन, अब त्यही भन्नुहुन्छ भने त तपाईँको अहिले हाम्रो योगेश भट्ट, मान्य योगेश भट्टराई जसले 54 सालमा लेखेको किताब हेर्नुहोस्, पार्टी फुटेको बेला अहिलेको चाहिँ कम्युनिस्ट नेताहरू चाहिँ जम्मै भ्रष्टाचारी हो, नाइके हो भनेछ।
केपी शर्मा ओली, केपी
तपाईँ
त्यो किताबमा योगेश
शर्मा ओलीको नाम लेख्नु भएको छ
हेर्नुहोस्
भट्टराईजीको
त्यहाँ त्यो
हेर्नुहोस् हेर्नुहोस्,
राइटरको रूपमा योगेश भट्टराईजीको
किताबमा।
उहाँको विचार
नाम छैन,
घनश्याम भूषाल र योगेश
होइन, उहाँको विचार
छैन,
भट्टराई हुनुहुन्छ।
आइरहेछ। भाषण टुडी खेल्नु भाषण मैले सुनेको थिएँ, नेकपा मालेको भाषण मैले सुनेको थिएँ।
छैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस, अब नेपाली काङ्ग्रेस मात्रै होइन, म सण्ड मुसुण्ड मण्डलले यी प्रतिगामी प्रेतात्माहरूलाई भन्न चाहन्छु, गणतान्त्रिक हुरी, समृद्धि र विकासको हुरी जोडतोडले चलिरहेको छ। टोपी टोपी सम्हाल्नु साथी हो, टोपी उडाउला।
तर एकछिन पुण्यजी, जसरी अहिले नेकपाको सरकार दुई तिहाईको सरकार भनिएको छ, यहाँ भ्रष्टाचार झन् संस्थागत हुँदै गयो भन्ने तपाईँलाई आरोप छ।
तपाईँहरूमा ऊ भएन क्या, रेस्पोन्सिबिलिटी फिल भएन,
विभिन्न भ्रष्टाचारका काण्डहरू दिनदिनै आइरहेका छन् नि, दिनदिनै बाहिर आइरहेका छन्।
गलत गलत, म तपाईँलाई भन्छु, यो देश बलियो हुने भयो, विकसित हुने भयो, समृद्ध हुने भयो, सुरुङ मार्ग बन्ने भयो, रेल आउने भयो, तेल आउने भयो, अनि त्यसपछि उपलब्धि थोकमा छ, सामाजिक सुरक्षा भइरहेको छ, अनि त्यसपछि वृद्ध भत्ता बढेको छ, देशमा विकास भएको छ, समृद्धि भएको छ, 7.2% वृद्धि दर हासिल भएको छ, लोड सेडिङ मुक्त भएको छ।
भाषणमा मात्रै हुने भयो क्या, तपाईँको भाषणमा मात्रै हुने भयो भने दुर्भाग्य। यो देश होइन होइन होइन, सबै यो चाहिँ तपाईँको बिना अध्ययन टाट पल्टिने भयो। एउटा कुरा के भने कम्युनिस्टहरूको एउटा रणनीति छ, गरिबीमा कम्युनिस्ट फस्टाउँछ है, गरिबीमा एकछिन, गरिबी होइन होइन, गरिबीमा गरिबी
नेपाली काङ्ग्रेस जस्तो कारखानाहरू कौडीको मोलमा बेच्ने पार्टी होइन। तपाईँहरूले नेसनल प्राइड कारखानाहरू कौडीको मोलमा बेच्नुभयो, देशलाई नवउदारवादको ढाक्रे बनाउनु भयो, देशलाई बजारीकरणको एउटा माछा बजार जस्तो बनाउनु भयो।
नो नो नो, तपाईँ अहिले स्वतन्त्र नागरिक हुन पाउनुभएको छ काङ्ग्रेसले गर्दा, तपाईँ स्वतन्त्र नागरिक हुनुभएको छ।
तपाईँहरूको पालामा राष्ट्रियता बहुत कमजोर भयो।
र अर्को कुरा छ बिचरा होइन होइन त्यो होइन,
त्यस कारणले गर्दाखेरि नेपाली जनताले सम्पूर्ण हात खोलेर नेकपालाई बहुमत दिएका हुन्।
कम्युनिस्टमा के हुन्छ भने तपाईँको कम्युनिजममा तपाईँको कम्युनिजम त त्यति बेला फर्स्ट आउँछ जति बेला गरिबीको चाहिँ रासहरू आउँछ क्या।
युवराजी,
नेपाललाई गरिब बनाएर, जनताहरूलाई गरिब बनाएर क्रान्तिकारी कथित क्रान्तिकारी भाषण गरेर कम्युनिस्टको मत लिने चाहिँ उनीहरूको
तपाईँको त्यो शास्त्रीय कुरा छोड्नुहोस्, त्यो कन्सपिरेसी थ्योरीबाट मुक्त हुनुहोस्। त्यो होइन, म एउटा उदाहरण
तपाईँको पार्टी
षड्यन्त्र
दिन्छु।
सभापति देउपाले त भन्नुभएको थियो नि, कम्युनिस्टको सरकार आएपछि
नेपाली काङ्ग्रेसले गरिब बस्तीमा गएर,
देखियो
कसैले पनि बोल्न पाउँदैन
ए
हो त।
भन्ने।
बाबा, गरिब बस्तीमा गएर खसी ढालेर राँगा ढालेर सबभन्दा बढी मत ल्याउने नेपाली काङ्ग्रेस हो।
डेमोक्रेटलाई बिचरा फेसबुकमा हेर्नु त जम्मै कम्युनिस्टको फोटोहरू कति छन् त्यो काम गर्ने, जम्मै एमाले एनजिओ आइएनजिओको पैसा ल्याउने, अनि माओवादीले पहिला ब्याङ्क लुटेको पैसाहरू छँदैथ्यो खर्च गरेर जम्मै काङ्ग्रेसको काम आउने बिचरा।
त्यस कारणले गर्दाखेरि यो देशको, ए तपाईँ चाहिँ पानीमाथिको हो भानु। म तपाईँलाई के भन्छु भने नेपाली काङ्ग्रेस जस्तै नागरिकता विधेयकको विषयमा तपाईँको मत के हो?
होइन होइन, त्यो गलत गलत गलत,
विदेशी बुहारीलाई नागरिकता दिने, यो देशमा विदेशीहरूलाई भर्ने, विदेशी ज्वाइँलाई पनि नागरिकता दिनुपर्छ भन्ने
दिनुपर्छ नागरिकता, तर त्यो सिचुएसन चाहिँ त्यही अनुसार होइन होइन कन्डिसन
हुन्छ, हामी अब अन्तिममा छौँ।
यो देशको सिमाना मिचिँदा नबोल्ने नेपाली काङ्ग्रेस।
नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी भूमिका किन कमजोर बनाइरहेको छ, किन भूमिका देखाउन सकिरहेको छैन संसददेखि सडकसम्म?
त्यो केसमा आन्तरिक संसदमा नेपाली काङ्ग्रेसको भूमिका कमजोर छैन, अराजकता हुनु हुँदैन, कङ्ग्रेस कहिले अराजक हुँदैन। कम्युनिस्ट अराजक भयो 48 सालमा कम्युनिस्टले अराजक गर्नुको परिणाम अहिले तपाईँको प्रतिपक्षमा हुँदा नेकपा एमाले जुन रेलिङ अराजक हो, तपाईँको एनार्किजम इस्टाब्लिस गर्नुमा कम्युनिस्टको ठुलो हात छ नेपालमा।
विद्रोही भएको अराजक होइन,
48 सालमा देखियो तपाईँको चाहिँ 600 दिन पुग्न नदिने, तपाईँको त्यो अराजक गतिविधि काङ्ग्रेसले गर्न सुहाउँदैन।
जसको जन्म नै अराजकताको कोक्रोमा भएको छ त्यसले हामीलाई अराजकताको कुरा गर्ने।
संसदीय पद्धतिमा नेपाली काङ्ग्रेसले एकदम राम्रो रोल खेलिरहेकै छ, आफ्नो चाहिँ स्ट्यान्डहरू राखेकै छ। अब चाहिँ त्यहाँ सङ्ख्या कम छ, त्यही कारणले उसले भनेको जस्तो हुँदैन। तर बहुलवाद नासिन लाग्यो भने काङ्ग्रेस मात्रै होइन, अहिले नेकपालाई भोट हाल्ने जुन झुक्किए नि त जनता, जुन झुक्किए उनीहरू त डेमोक्रेसी कम्युनिस्ट हो जनता बिचरा होइन, विवेक होइन,
झुकिएको होइन, जनतालाई नहेप्नुहोस्, जनताको विवेकलाई अपमान नगर्नुहोस्।
तर
जनताले सुविचारित रूपमा
त्यति बेलाको स्ट्यान्ड होइन,
शुभकामना अनुरूप अहिले काम हुन सकेन भनेर चौतर्फी आरोप
होइन,
कम्युनिस्टको त्यति बेलाको स्ट्यान्डलाई भोट हाले।
हुन त
सुविचारित रूपमा जनताले आफ्नो मताधिकार प्रयोग गरेको।
सुन्नुहोस्, क्लियर छ क्या त्यति बेलाको नो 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 नो, तपाईँको कम्युनिस्टले आफूलाई बहुलवादमा आधारित प्रजातान्त्रिक व्यवस्था स्वीकार्छु भनेर जुन ब्रिफिङ गर्यो, त्यही आधारमा जनतालाई के लाग्यो भने बहुलवाद हो, प्रजातन्त्र हो, ठिकै छ, अप्सन दिउँ, अप्सन होइन अप्सन दिउँ भनेर अवसर दियो।
तपाईँ जनतालाई बेवकुफ सम्झिनुहुन्छ, जनतालाई भेडो सम्झिनुहुन्छ। अनि तपाईँको पार्टीभन्दा नेकपाको सङ्गठनको स्ट्रक्चर बढी डेमोक्रेटिक छ, तपाईँहरूभन्दा बढी डेमोक्रेट हामी हो।
तर अहिले झुक्क्याउँदैछ कम्युनिस्टले चाहिँ जनतालाई झुक्क्याइरहेको चाहिँ आभासहरू देख्नुहुन्छ। अहिले चाहिँ विभिन्न मुभमेन्टहरू नन नन
विभिन्न विधेयकहरूको कुरा पनि विवादित छ त।
अब उहाँले रटिरटाउ विमलेन्द्र निधि र शेरबहादुर देउवाको बासी सूत्र घोकेर हुबहु बान्ता गरिदिनु हो युवराजीले।
होइन होइन बिचरा त्यो होइन, त्यो होइन, हामी स्वतन्त्र फेरि सुन्नु न, काङ्ग्रेसको सदस्यहरू तपाईँको सार्वभौम हुन्छ क्या, तपाईँलाई काङ्ग्रेसको हिस्ट्री हेर्नुहोस्, काङ्ग्रेसको सदस्यहरू सार्वभौम हुन्छ।
त्यसकारण तपाईँ शीत युद्धकालीन चेतनाबाट बाहिर आउनुहोस्। तपाईँ द्वितीय विश्वयुद्धकालीन, तपाईँ द्वितीय विश्वयुद्धकालीन समयमा सुतिरहनु भएको छ, त्यही बेलाको कम्युनिस्टको काङ्ग्रेसको आँखाबाट हेरिरहनु भएको छ।
त्यो प्रशिक्षण होइन, तपाईँलाई जस्तो हजुरलाई सुन्नु न पुण्यजी, तपाईँलाई जस्तो सी जिनपिङको सुन्नु, सी जिनपिङको विदेश विभागले दिएको प्रशिक्षण चाहिँ मिडियाहरूमा बोक्न हामीलाई बाध्य छैन।
ठिक छ, अब ठिक छ।
हामीलाई शेरबहादुर देउवाले दिएको प्रशिक्षण पनि हामीलाई बाध्य छैन, किन हामी के छौँ, स्वतन्त्र छौँ, विवेकी छौँ।
ए राम्रा कुराहरू कसैसँग सुन्नु नहुने, विकासको सूत्र कसैसँग लिनु नहुने, त्यही भएर त नेपाली काङ्ग्रेस पछाडि पर्यो।
नेपाल डेमोक्रेटहरू विवेकशील हुन्छ, आफ्नो विवेक प्रयोग गरेर बोल्न पाउने अधिकार छ। होइन होइन, विकासको सूत्र होइन त्यो, त्यो होइन होइन, एउटा बन्द प्रशिक्षण त एउटा चाहिँ झोले हुन बाध्य छैन क्या काङ्ग्रेस कार्यकर्ता, स्वतन्त्र छ, त्यो कुरामा ढुक्क हुन्छ।
विकासको सूत्रै नलिने, समृद्धिको कुरै नसुन्ने, अनि त्यसपछि नेपालको रक्षा र विकासको निम्ति, नेपालको रक्षा र विकासको निम्ति।
नेकपाका कार्यकर्ताहरू झोले हुन्
झोले त नभनौँ, जे होस् अब चाहिँ उहाँहरू बाध्य हुनुहुन्छ क्या। कस्तो बाध्य हुनुहुन्छ भने नेताले बोलेको कुरा चाहिँ 100% सत्य, के भन्छ त्यसलाई रामबाण।
त्यो भन्नु खोजेको।
तर हाम्रो त्यो हुँदैन, त्यो छैन, बाध्य छैन, हामी विरोध गर्न सक्छौँ।
नेपाली काङ्ग्रेसभित्र त्यो छैन,
नेपाली काङ्ग्रेसका नेताहरूले गरेको गल्तीहरू हामी प्रशस्त विरोध गर्छौँ। मेरो ट्विट अथवा फेसबुकहरू स्ट्याटस हेर्न सक्नुहुन्छ, we can do that, हामी we are sovereign for that condition होइन। तर उहाँहरूमा दुर्भाग्य के छ भने बिचरा जे नेताले बोल भनेको छ बोल्न पर्दछ, त्यो नै दुर्भाग्य छ।
ल
त्यसैले विवेक प्रयोग गर्नुहोस्। तपाईँ जस्तो बुद्धिजीवीले एउटा आफ्नो विवेक प्रयोग गरेर एउटा चाहिँ तपाईँको बहुल यो विश्व परिवेश होइन, विश्व परिवेश हेर्नु न, विश्व परिवेश के छ ल कुरो, विश्व परिवेश के छ भन्दा स्वतन्त्र छ, प्रजातान्त्रिक छ, तपाईँको चाहिँ इन्डिभिजुअल राइटहरूलाई चाहिँ सेभ गर्ने खालको छ, एकाध दुई चारवटा चाहिँ अतिवादी कन्ट्रीहरू बाहेक होइन, त्यो भन्दा बाहिर जान तपाईँ सक्नुहुन्न।
हेर्नुहोस्, तपाईँले चाहिँ स्टेरियोटाइपले बोल्नुभयो। अब तपाईँ आफ्नो कुरा खतम गर्नुहोस्, म आफ्नो कुरा राख्छु।
चाइनाको चाहिँ राजनीतिक परिवेश यहाँ हामीलाई स्वीकार्य हुँदैन, त्यहाँको आर्थिक उन्नति र त्यहाँ विकासका कुराहरू हामी स्वीकार्छौँ, तर चाइनासँग देश टु देश, कन्ट्री टु कन्ट्री रिलेसनलाई हामी रेस्पेक्ट गर्छौँ, किनकि चाइना पनि हाम्रो चाहिँ एउटा एकदम अभिन्न मित्र हो, इन्डिया पनि एउटा मित्र हो। र तर त्यहाँको जुन वाद छ, जुन विचारधारा छ, जुन राजनीतिक विचारधारा छ, त्यो नेपाली जनताको लागि स्वीकार्य हुँदैन।
सी विचारधारा नेपालको हितमा छैन।
त्यसैले राजनीतिक विचारधारा चाहिँ छैन, आर्थिक कुरा भिन्दै हो, आर्थिक आफ्नो मोडल हुन्छ, तर राजनीतिक रूपमा जुन चाहिँ उहाँ त्यहाँ तपाईँको चाहिँ नेपालको प्रजातन्त्र खोज्ने जुन षड्यन्त्र भइरहेछ कम्युनिस्टबाट, त्यो गलत छ, त्यसको चाहिँ काङ्ग्रेसले भण्डाफोड गर्छ।
हुन्छ, अन्तिममा अब पुण्यजी, जसरी नेकपाको सरकारले जनअपेक्षा अनुसार काम गर्न सकेन, कहिलेसम्म काम गर्छ?
हजुर,
अब जनभावना अनुसार, जनअपेक्षा अनुसार काम कहिलेसम्म गर्छ?
जनअपेक्षा अन्तर्गत कामै गरिरहेको छ। जनताको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, राष्ट्रियताको पक्षमा, गणतन्त्रको पक्षमा, सुदृढीकरणको पक्षमा नेकपाले हर हमेसा आफ्नो स्टेपलाई बोल्ड ढङ्गले अगाडि सारिरहेको कुरा तपाईँलाई पनि थाहा छ। त्यस कारणले गर्दाखेरि आफ्नो दोषी चस्मामा जमेको त्यो धुलो एकचोटि राम्रोसँग पुछौँ।
अहिले महँगी थाहा छ गोलभेडाको भाउ सोध्नु त,
मेरो कुरा सुन्नु न, तपाईँसँग डिस्कोर्स कल्चरै छैन, तपाईँ प्रजातान्त्रिक कल्चरै छैन।
महँगी यति छ, कसरी काम गर्नुहुन्छ तपाईँ? तपाईँ सम्झाउनु पऱ्यो नि सरकारलाई, तपाईँ सरकार हो नि, तपाईँ सरकारको प्रतिनिधिलाई मैले सम्झाउनु परेन, तपाईँले नेतालाई भन्नुहोस्
हेर्नुहोस्, मुद्रास्फीति अहिले, मुद्रास्फीति तपाईँको पालामा, शेरबहादुर देउवाजीको पालामा 18.3% मुद्रास्फीति थियो, अहिले कन्ट्रोल गरेर केवल 12.2% छ।
महँगी 4 गुणा बढेको छ, 5 गुणा बढेको छ, अनि तपाईँको होइन गलत गलत डेटाहरू दिने, तपाईँको अर्थमन्त्री हुने बित्तिकै हेर्नु न श्वेतपत्र हेर्नु त, झुट्टो बोल्ने, तपाईँको जनतालाई ढाँट्ने काम भइरहेछ।
यो पनि तथ्याङ्क म तपाईँलाई, गलत डेटा होइन, तपाईँलाई ल्याएर म देखाइदिन्छु। महँगी त्यतिखेर त्यति घटेको थियो। ए बाबा, उहाँलाई एकचोटि तपाईँ कन्ट्रोल गर्नुहोस्।
एकदम एकदम
ल भन्नुहोस् न तपाईँको कुरा भन्नुहोस्,
म तपाईँलाई भन्नु अन्तिममा आइसकेका छौँ। यो हामी जोगीहरूको अखडामा छैनौँ युवराज सर, यहाँ वेदान्ती बहस गर्न आएका होइनौँ।
ठिक छ पुण्यजी, आफ्नो आफ्नो कुरा राख्नु।
कुरा आफ्नो राखौँ, आफ्नो समयमा स्पष्ट कुरा राखौँ।
महँगी नियन्त्रण गर्न लगाउनुहोस् गभर्मेन्टलाई,
त्यो बारेमा चाहिँ नेकपा भनौँ
के हो
म तपाईँलाई के भन्छु भने
भातृ सङ्गठनहरूले पनि किन आवाज उठाउँदैनन्?
जनताको चाहिँ कुनै एजेन्डाहरू लिनु पर्दैन, यति महँगो भएको छ संसार नेपाल।
नेपाली
अहिले तपाईँको चाहिँ सामान्य 10-12 हजार तलब, 20 हजार तलब खाने चाहिँ एउटा श्रमिकले चाहिँ परिवार पाल्न नसक्ने।
जसरी तपाईँहरू ज्ञानेन्द्र शाहीको पछि लाग्नुहुन्छ, देशमा बढेको महँगी नियन्त्रणको कुरामा चाहिँ किन
त्यसमा सुन्नुहोस्,
त्यसको बारेमा किन बोल्नुहुन्न?
पछि लाग्नु हुँदैन?
तपाईँ जहाँबाट पनि त्यही शाहीको नाम जोडिदिइहाल्नुहुन्छ, खुदा जोड्नुहुन्छ।
अनि शाहीकै विरोध गरिरहनु भएको छ तपाईँहरूले।
सुन्नु न, यहाँ त्यो प्रसङ्गै छैन। कहाँ तपाईँको चिनिया लेभलको कुरा, अन्तर्राष्ट्रिय स्तरको कुरा आएको छ, कहाँ यस्तो ऐरे गरे नथो गरे कुडा करकट झारपातकरहरूको, अनि कहाँबाट आयो त त्यो प्रसङ्ग?
महँगीले जनतालाई सताएको छैन अहिले?
कुडा करकट झार पत्करहरूको विषयमा डम्पिङ साइडमा पुगिसकेका इतिहासका डाइनोसरहरूको पक्षमा यहाँ कुरा भइरहेको छैन। अब म तपाईँलाई अन्तिममा आफ्नो कुरा राख्छु, यसपछि मलाई टाइम पनि लिमिट छ, हिँड्नु छ कतै।
एकदम एकदम।
म तपाईँलाई के भन्छु भने पहिलो कुरो नेपाली काङ्ग्रेसले एकचोटि ऐनामा गएर आफ्नो अनुहार राम्रोसँग हेर्नु पर्यो, धैर्यता राख्नुहोस् है, किनभने तपाईँले आफ्नो कुरा राखिसक्नुभयो, यो अन्तिम कुरा हो। आफ्नो अनुहार राम्रोसँग हेरेर कम किन हुँदैन?
यही हो कम्युनिजम भने, यही हो। देख्नुभयो नि, बोल्ने अधिकार पनि हुँदैन। यो स्याम्पल ल सिक्नुभएको छ के, हेर्नु यो स्याम्पल हो।
तपाईँले अघि त्यत्रो बोल्नु भएन, तपाईँले कति आरोप लगाउनु भयो शब्दकोश रित्याएर, मोबाइल अफ गर्नुहोस्। अब म तपाईँलाई के भन्छु भने उहाँहरू गान्धी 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 भनेर हुरुक्क हुनुहुन्छ, त्यसमा हामीले केही पनि आपत्ति गरेका छैनौँ, किनभने गान्धीलाई संसारले मान्छ, नेल्सन मण्डेलालाई उहाँहरूले पनि मान्नुहुन्छ, हामी पनि मान्छौँ, गौतम बुद्धलाई संसारभर मानिन्छ, कार्ल मार्क्सलाई बिपीले पनि स्वीकार गर्नुभएको छ, हामीले पनि गरेका छौँ। नेपालका राष्ट्रिय विभूतिहरूलाई उहाँहरूले के गर्नुहुन्छ थाहा छैन, हामीले त एकदम सम्मान गर्छौँ। लक्ष्मीप्रसाद देवकोटादेखि फरक विचार भए पनि नेपाली काङ्ग्रेसका नेता विश्वेश्वर प्रसाद कोइरालाका कमी कमजोरीको बावजुद हामी सम्मान गर्छौँ।
गलत तपाईँले गर्नु होला, तपाईँको सङ्गठनले गर्दैन, त्यो दुर्भाग्य त्यही छ।
तर तपाईँहरूले जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलालको बारेमा केही कुरो भन्न सङ्कीर्णता देखाउनुहुन्छ। म तपाईँलाई के भन्छु भने राम्रा राम्रा विचारहरू, देशलाई उपयोगी विचारहरू, तपाईँलाई थाहा छ ली क्वान युले, तपाईँले उहाँको किताब पढ्नुहोस्, देङ सियाओपिङबाट सिकेर म उसको सिङ्गापुरको विकास गर्नुभएको त्यहाँ उदाहरण छ। राम्रा कुरा जहाँबाट पनि सिक्नुहुन्छ, समृद्धिको पक्षमा, विकासको पक्षमा, अनि त्यसपछि जे जति कामहरू भइरहेका छन्, राष्ट्रियता बलियो बनाउन। तपाईँलाई थाहा छ एउटा कुरा, यो देशमा जमिन मिचिँदाखेरि अथवा नागरिकता विधेयकको कुरा आउँदाखेरि नेकपाले देशको पक्षमा फैसला गरेको छ। यहाँ कुनै पनि मण्डलले अथवा कुनै पनि छिर्के बिर्के खालका प्रतिगमनकारीहरूले यो देशलाई रक्षा गर्दैनन्, विकास गर्दैनन्। नेपाली काङ्ग्रेसको निम्ति लोकतन्त्र नै माइबाप हो, सर्वैसर्वा हो। अनि
राष्ट्रियता माई बाबु, राष्ट्रियता पहिलो हो काङ्ग्रेसको लागि।
त्यसपछि अनि
राष्ट्रियता, लोकतन्त्र, प्रजा के अरे समाजवाद।
अहिले तपाईँले नागरिकता विधेयकको विषयमा कुरा उठाइरहँदा अहिले त नेकपा नै सरकारमा छ नि,
प्रतिगामी मण्डलीहरूको निम्ति,
तपाईँ मण्डलीहरू कसलाई भन्नुभएको?
2/3को सरकारमा
राजतन्त्र सर्वोपरि।
तपाईँ कसलाई मण्डली भन्नुभएको?
तपाईँलाई भने होइन, ढुक्काउनुहोस्,
तपाईँ काङ्ग्रेस जस्तो चाहिँ डेमोक्रेट, एउटा राष्ट्रवादी शक्ति तपाईँको चाहिँ अहिले चाहिँ
तपाईँलाई भनेको होइन, तपाईँहरू नवमण्डलीय चिन्तनबाट चाहिँ मुक्त हुनु पर्यो, यति भन्न खोजेको।
मण्डलेहरूलाई त मण्डले त भन्ने नै हो भने यो ओरिजिनल्ली कम्युनिस्ट हो।
सुन्नुहोस् मण्डलीय, म तपाईँलाई
किन भन्दा नेपालमा कम्युनिस्ट बढाउने को? महेन्द्र। महेन्द्रलाई मण्डले कहाँबाट आएको? महेन्द्रबाट आएको
यस्तो
महेन्द्रको पालोबाट
होइन?
इतिहासका झुटा कुरा नगर्नुहोस्।
को कम्युनिस्ट बढाउने?
तपाईँको महेन्द्रले फ्याँकेको राजा महेन्द्र, यद्यपि राजा महेन्द्रले राष्ट्रियता, सुन्नुहोस्, राजा महेन्द्रले राष्ट्रियताको पक्षमा केही
महेन्द्रले तपाईँको तरुण पत्रिका, प्रजातन्त्रवादी पत्रिका तरुण पढ्न नपाउने, तपाईँको कम्युनिस्ट लिटरेचर बाँड्ने पैसा सरकारी ढुकुटीबाट पैसा छापेर।
त्यो तपाईँले सिआइए र रले दिएको बासी सूत्र घोकिरहनु भएको छ, त्यसबाट बाहिर आउनुहोस्।
ल हेर्नुहोस् त बिचरा, होइन नि, कहाँ हो नि? होइन होइन, राजाले हो।
राजा महेन्द्रले हेर्नुहोस्, राजा भए पनि त्यतिखेर राजा महेन्द्रले राष्ट्रियताको पक्षमा
हो माया लाग्यो नि त उहाँलाई, राजा महेन्द्रलाई माया लाग्यो कम्युनिस्ट बढाइदियो भएर, होइन?
राम्रा कुरालाई राम्रो भन्नु पर्दैन। पृथ्वीनारायण शाह युनिफायर किङ हुन्, तर अहिलेका मण्डलीहरूको म भर्सना गर्छु।
ठिक छ, ठिक छ, त्यो आइएसएफ
तपाईँकै बीपी कोइरालाले पनि युनिफायर किङको रूपमा ग्लोरिफाइड गरेको त तपाईँलाई थाहा छ, बिस्मार्कलाई जर्मनीले भुल्दैन। अनि त्यसपछि तपाईँलाई थाहा छ चङ्गेज खानलाई मङ्गोलियाले आज हजारौँ
ठिक छ, यो विषय अब टुङ्ग्याइदिए।
अनि मैले त्यति मात्रै भन्नु खोजेँ, मण्डले भने भएर कम्युनिस्टकै ओरिजिन चाहिँ मण्डलीकरण चाहिँ कम्युनिस्टबाटै भएको हो भन्ने मेरो कुरा हो क्या।
वर्षपछि युनिफायर किङ बनेको छ। त्यसकारण अब सुन्नुहोस् है, उहाँले एउटा के
त्यसलाई स्वीकार्नुहुन्छ पुण्यजी? स्वीकार्नुहुन्छ मण्डलले?
मैले अहिलेको भनिनँ मैले, तर जग चाहिँ कम्युनिस्टहरूको जग चाहिँ मण्डले नै हो क्या, फाउन्डेसन।
अब हेर्नुहोस्, उहाँले मेरो कुरा कम्प्लिटै कसले भन्यो?
तपाईँहरूको जग मण्डलले नै हो,
मैले भने महेन्द्रले हुर्काएको नि,
उहाँले भनिरहनु भएको छ, उहाँले भनिरहनु भएको छ, तपाईँ भन्नुहोस् न,
उहाँले जे कुरा बोल्नुहुन्छ त्यही सापट लिएर मलाई किन घोषपेच गर्नुहुन्छ?
तपाईँले भन्नुहोस् न, तपाईँले स्पष्ट गर्नु न।
अघिदेखि तपाईँले मेरो कुरा केही लिएर उहाँसँग तपाईँले प्रश्न राख्नु भएको छैन।
एकदमै राखेको छु मैले, अघिदेखि राखिरहेको छु।
त्यसकारण मन चङ्गा त कचौरामा गङ्गा, तपाईँले पनि प्रश्नलाई सन्तुलित गर्नुहोला कृपया। अब मैले भन्न खोजेको कुरा के भने सन्तुलित विचारहरू, युनिभर्सल विचारहरू, एकअर्काको हितमा हुने विचारहरू, जस्तो अहिले सी जिनपिङको बारेमा उहाँ एउटा लेजेन्डरी वर्ल्ड क्लास लिडरको रूपमा संसारले मानेको छ।
ठिक छ, आइएसएफ
उहाँहरू गान्धीको पक्षमा वकालत गर्नुहुन्छ, आपत्ति छैन, तर उहाँहरू डोनाल्ड ट्रम्पको चाहिँ भक्तिभाव गर्ने, अनि त्यसपछि मोदीको आरती उतार्ने, देशको सीमा मिचिँदा नबोल्ने, अनि कौडीको मोलमा कारखानाहरू बेच्ने, अनि त्यसपछि नेपाली
छैन छैन, गरेको छैन, किन गर्ने? गरेको छैन, कहाँ गरेछ? झुटो आरोप नलाउनु न, कहाँ गरेछ भने? हामी त नेपालवाद लिनुहोस् भनेको क्या, बिपीलाई सम्झिनुहोस्, ठिक छ, पुष्पलाललाई सम्झिनुहोस्।
होइन,
काङ्ग्रेस जसले यो देशलाई बर्बाद गरेको छ, नेपाली काङ्ग्रेस जसले यो देशको राष्ट्रियता जोगाउनको निम्ति ओरको सिनको परब सारेको छैन। हामीमा कमजोरी छैन म भन्दिनँ, हामीमा पनि कैयौँ कमजोरीहरू होलान्, तर तपाईँले चाहिँ के अपाडे गाली गर्नुभयो त?
होइन, पाँडे गाली गरेर राष्ट्रियता जोगिन्छ?
शब्दकोशका शब्दहरू, चुनिन्दा शब्दहरू ल्याएर हाम्रो अपमान गर्नुभएको छ।
कसरी जोगिन्छ राष्ट्रियता? के भन्नुभयो त मैले?
त्यसकारणले मैले तपाईँलाई अन्तिममा भने, यो बेला राष्ट्रियता, जनतन्त्र, जनजीविकाको पक्षमा दह्रो खरो उभिने सती साल जस्तो भएर अगाडि बढ्ने एउटा मौका आएको छ।
ठिक छ
यसलाई सदुपयोग गरौँ, जीर्ण झगडा नगरौँ। तपाईँ र म युगान्डर होलीफिल्ड र माइक टाइसन जस्तो रिङमा भिड्न आएका मान्छे होइनौँ के। डिबेट गर्ने हो, डिस्कस गर्ने हो, अलिकति डाको ठुलो होला, छुट्टै कुरा।
हस्, यहाँहरू दुवैजनालाई धन्यवाद।
ल हस्, thank you very much.
ल, धेरै धेरै धन्यवाद तपाईँको मिडियालाई पनि धेरै धेरै धन्यवाद।